नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले नेपाललाई भ्रष्टाचारको दलदलबाट निकाल्नु छ भने जतिसुकै ठूला मान्छेले भ्रष्टाचार गरे पनि कानुनको कठघरामा ल्याउनु जरुरी रहेको बताएका छन्। पछिल्लो समय वाइडबडी सुनकाण्ड तथा टेलिकमको 4G काण्ड यतिकै सेलाएको उल्लेख गर्दै डाक्टर कोइरालाले छानबिन गरेर दोषीलाई दण्ड दिनुपर्ने बताएका हुन्। पूर्वी चितवनको रत्नगरमा शनिबार आयोजित काङ्ग्रेसका अगुवा प्रशिक्षण भेलालाई सम्बोधन गर्दै डाक्टर कोइरालाले भ्रष्टाचारीलाई कानुनी कटघरामा नल्याएसम्म देशमा लगानी सम्मेलन गरेर विदेशीलाई गुहार्दैमा उनीहरूले नेपालमा लगानी नगर्ने बताए। भ्रष्टाचारमा जोसुकै व्यक्ति परे पनि ती व्यक्तिहरू आफूहरूको सरकारको विषय नभएकाले कानुनी कारवाही नभएमा देश द्वन्द्वमा जान सक्ने कोइरालाको भनाइ छ।
वाइट बडीमा, तपाईँको 4Gमा, तपाईँको एनसेलमा जो सुकै परुन् त्यो हामीहरूको सरोकारको विषय भएन, नेपालीहरूको सरोकारको विषय भएन, नेपाली कङ्ग्रेसको सरोकारको विषय भएन। कानुनको कटघरामा हामीहरूले ल्याउन सक्यौँ भने देश अगाडि बढ्न सक्छ, होइन भने फेरि देश भ्रष्टाचारको दलदलमा मात्रै होइन, देश द्वन्द्वमा जान सक्छ।
कार्यक्रममा काङ्ग्रेसका जिल्ला नेताहरूले पार्टीलाई एक ढिक्का बनाएर लैजानुपर्ने भन्दै काङ्ग्रेसका नेताहरूको बोलीमा एकरूपता हुनुपर्नेमा जोड दिएका थिए। कम्युनिस्टहरूको ज्यादती बढ्दै गएकाले सबै खालका ज्यादती विरुद्ध काङ्ग्रेस सशक्त भएर अगाडि बढ्नुपर्नेमा जिल्लाका नेताहरूले जोड दिएका थिए।